हाम्रो मुद्दा गोर्खाल्यान्ड हो। बंगालदेखि बाहिर छुटेर एउटा राज्य, जस्तो बिहारीहरूको आफ्नो राज्य बिहार छ, पन्जाबीहरूको राज्य पन्जाब छ, मिजोहरूको राज्य मिजो छ, मिजोराम छ, नागाहरूको राज्य नागाल्यान्ड छ। त्यस्तै हाम्रो पनि भारतवर्षभित्र संविधानको धारा 3A अनुसार चाहिँ हामीले पनि हाम्रो राज्य पाउनुपर्छ। यो कुरा हो। यो कुरालाई लिएर जनआन्दोलन गरेको हो। 86 सालमा पनि जनआन्दोलन गरेकै हो, तर पछाडि नेताले लगेर बंगालभित्रकै काउन्सिलमा टुङ्ग्यायो। अब फेरि दोस्रो पल्ट आन्दोलन गर्ने भनेर 2007 साल अक्टोबर महिनादेखि सुरु भयो। फेरि अहिले लिएर अन्तपछि फेरि काउन्सिलमै टुङ्ग्याउने चेष्टा हुँदैछ र यसको हामी विरोध गर्छौं। जनभावनासित खेल्दैछ, जनतालाई फेरि एकपल्ट बेच्ने चेष्टा गर्दैछ, गोर्खा जातिलाई एकपल्ट बंगालको दासत्वभित्र जकडाउने चेष्टा गर्दैछ। यसको चाहिँ सबैजना उठेर हामी विरोध गरौं। हामीले भन्न खोजेको यही हो,
केही दिन अघि पनि तपाईँले दार्जिलिङमा पनि पत्रकारसँग कुराकानी गर्दा यही कुराहरू नै र विशेष गरी तपाईँले त्यो जुन त्यो इन्टरिम काउन्सिल, जुन गोर्खाल्यान्ड टेरिटोरियल काउन्सिलमा मोटामोटी सहमति भएको छ भन्ने खालको दाबी छ नि, यो दाबीलाई अलिकति प्रश्न पार्नु।
यही कुरा हो। नो। अनि यो दाबीले मैले के प्रश्न पार्नु, हर्कबहादुरले भनिदिइहाल्यो त सुनचरीमा यहाँ काउन्सिल हुन सक्छ भनिदियो त। अन्त मैले स्पष्ट गर्नु, अन्त जनमुक्तिलाई उदाङको त हर्कबहादुर छेत्रीले पारिदिइहाल्यो त। अन्त
र दाजु, यो अब जस्तो तपाईँले जुन अब गोर्खाल्यान्डको एउटा कट्टर भक्तको रूपमा जनताले मान्छन् तपाईँलाई, तर अब आज तपाईँले विरोध गरिराख्नु भएको छ या काउन्सिल बनिने कुरा लिएर तपाईँले धेरै आवाज उठाइराख्नु भएको छ, तर तपाईँको पार्टीगत हिसाबमा अथवा व्यक्तिगत हिसाबमा चाहिँ तपाईँको तर्फबाट चाहिँ के काम हुँदैछ यो जनताको?
यस्तो हुन्छ नि, यो आन्दोलन भन्ने चिज चाहिँ नि पार्टी पार्टीको हुँदैन। यो चाहिँ पानीको आन्दोलन होइन, यो टी गार्डनको सुत्केरी भत्ताको आन्दोलन होइन नि, यो त जातीय आन्दोलन, गोर्खा जातिको समग्र जातिको आन्दोलन हो नि। त्यसले गर्दाखेरि यो आजको जुन गोर्खाल्यान्डको आन्दोलन छ, यो सबै पार्टीको, सबै व्यक्तिको, यहाँ के नेपाली, के भोटे, के लाप्चे, के मारवाडी, के बिहारी, के बंगाली, पहाडसित बस्ने सबैको आन्दोलन हो। यो कुनै एउटा पार्टीको होइन,
हजुर, सबैको योगदान यसमा हुनुपर्छ।
हुनुपर्छ।
हजुर, तपाईँको चाहिँ के छ?
मेरो योगदान, सबभन्दा ठुलो योगदान मेरो छ। बाटो भड्केर जाँदैछ, मैले बाटोमा डोर्याउने चेष्टा गर्दैछु सुरुदेखि। यो त सबैले जान्दैछ त। अहिले काउन्सिलमा सम्झौता गर्नु जाँदैछ, भाइ हो त्यसो होइन, हाम्रो मुद्दा गोर्खाल्यान्ड हो, बंगालको दासत्व स्वीकार नगर भन्दैछ। सबभन्दा ठुलो योगदान त मेरो छ।
अनि हाम्रो सोधाइको तात्पर्य चाहिँ यो हो कि तपाईँलाई जस्तै गोजमुमोले पनि गोर्खाल्यान्डको लागि आफ्नो एउटा कार्यक्रम, राजनीतिक कार्यक्रम गरेर उनीहरू अघि बढिरहेको छ, त्यो चाहे सही होस् बेठिक होस्। गोर्खालीको आफ्नै राजनीतिक कार्यक्रम चाहिँ के तपाईँलाई?
होइन होइन, यहाँ हेर, अब कार्यक्रम हेर्दै जाऊ। अब गोर्खा जनमुक्ति मोर्चाले गोर्खाल्यान्डको डिमान्डलाई बंगालको पैसासँग साटेर खाइसकेपछि अब हेर न गोर्खालीको कार्यक्रम अब आउँछ। गोर्खालीको मात्र अल डेमोक्रेटिक फोर्सेसहरू एक भएर सामूहिक नेतृत्वमा यसमा यो आन्दोलनलाई अघि बढाएर लैजान्छ।
तपाईँले अघि हर्कबहादुरको उत्तरको प्रसङ्ग झिक्दै भन्नुभयो नि, हर्कबहादुरले भन्नु आफै नै गोजमुमोले काउन्सिल थाप्ने कुरा भनिसक्यो।
स्पष्ट छ त अन्त, सुनचरीमा चाहिँ हेडलाइन छ।
जहाँसम्म हर्कबहादुरको कुरा पनि हामीले सुन्यौँ है, उहाँको भनाइअनुसार हामीलाई लाग्छ जबसम्म गोर्खाल्यान्ड गठन हुँदैन अथवा वार्ताको प्रक्रिया चलिबस्छ त्यतिन्जेलको लागि चाहिँ एउटा विकल्प दाबी छ नि।
अरे भाइ होइन भाइ, यो काउन्सिल छ नि, डिजिएससी छँदैछ त। यहाँ त गोर्खाल्यान्ड मार्च 10 तारिकभित्रमा भएन म गोली ठोक्छु भनेको छ। अनि लेबुङको ग्राउन्डमा गएर हर्कबहादुर छेत्रीले पनि नेपाली टोपी लगाएर गीतामा कसम खाएर हामी सम्झौता गर्दैनौँ गोर्खाल्यान्ड बाहेक भनेर कसम खाएको छ।
भनेपछि उनीहरूले जुन इन्टरिम काउन्सिल भनेको छ, यो चाहिँ खालि टाइम बिङ मात्रै भन्नु
होइन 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 भाइ, काउन्सिल छँदैछ।
उनीहरूले
होइन होइन, उनीहरूले भनेर हुँदैन भाइ। यहाँ यो त उनीहरूले भन्नुभन्दा अगाडि त यहाँ खबर कागजमा निस्केको त हामीले बाँडिदिउँ त हो भाइ।
हजुर, तपाईँले जनतालाई यो स्पष्ट पारिदिनुहोस् कि उनीहरूले के त्यसो हो भने इन्टरिम काउन्सिल अनि गोर्खाल्यान्ड, होइन मेरो प्रश्न सुन्नुहोस् न, गोर्खाल्यान्ड चाहिँ हामीले ड्रप गरेको छैनौँ अनि यो चाहिँ इन्टरिम पिरियडको लागि हो भनेर के जनतालाई त्यसो हो भने भर्खालामा हाल्दैछ?
होइन,
त्यसो यसलाई अलिक स्पष्ट पार्नु जनतालाई।
भड्खाउलोमा हाल्दैछ। होइन, यहाँ हेर नि त, म पढेर सुनाउ न। 11 तारिक अगस्तमा दिल्लीमा यिनीहरूको अफिसर लेभलमा बात भयो नि त 11 तारिक। अनि 13 तारिक अगस्तको के अरे यो स्टेट्सम्यानमा यहाँ के लेखेको छ? State home secretary Arindam Sen said they have realized that separate statehood would not come tomorrow. हो कि And the day after the meeting, the Chief Secretary A.M. Chakrabarti also said that the demand for a separate state would remain unacceptable to the state government. The state government and the Gorkha Janmukti Morcha would work together for setting up an alternative administrative setup which will be different from either the council and the sixth schedule. At the same time, this will be an elected body and would be equipped with the more resources and authority. Statesman मा छ। Okay? अब त्यही दिनको टेलिग्राफको एडिटोरियलमा लेखेको छ, there has been an agreement that the beginning that has been made should however please the West Bengal government, since the consensus has been reached to abandon the idea of granting a separate state to the Gorkhas. Abandon भनेको त्याग्नु। हिजोको मिटिङको सहमति आएको छ, गोर्खाहरूको स्टेटको डिमान्डलाई त्याग्ने सहमति आएको छ। एडिटोरियल छ, एडिटोरियल छ टेलिग्राफको, अनि स्टेट्सम्यानमा चिफ सेक्रेटरीको बयान छ। अनि यो 11 तारिकको मिटिङको यही हो रिज्युमे हो, यो प्रेस इन्फर्मेसन होम डिपार्टमेन्टको रिलिज हो। यसमा गोर्खाल्यान्डको कुरा छैन। यो तीनटा कुरा मिल्यो। अनि हर्कबहादुरले अस्ति सुनचरीमा बोलेको कुरा, यो कुरालाई तथ्यलाई प्रमाण गरेर ल्यायो।
तपाईँले दार्जिलिङमा पत्रकार सम्मेलन गरेर यो कुरा भन्नुभएको लगत्तै हर्कबहादुरले तपाईँको वक्तव्यमा प्रतिक्रिया गर्दै आगामी 21 तारिकको डिसेम्बरमा जुन वार्ता हुँदैछ त्यसमा चाहिँ तपाईँको कुरा गलत हुन्छ भनेर प्रमाण गरिदिन्छु भनेको छ नि, त्यो सन्दर्भमा के भन्नुहुन्छ?
होइन, प्रमाण गर्यो भने ठिक छ, प्रमाण गर्यो भने ठिक छ नि, तर प्रमाण गरेन भने के हुन्छ यो मलाई भन न। यदि काउन्सिलमा तिमीहरूले सम्झौता गर्यो भने त्यसको चाहिँ के हुन्छ, त्यो चाहिँ मलाई बताउ, त्यो चाहिँ मलाई बताउ न। उनीहरूले त समष्टिहरू 52वटा समष्टि बनाइसक्यो, उम्मेद्वारहरू चुनिसक्यो। हामी देख्दैछौँ आज काउन्सिल कसले चलाउँदैछ? विमल गुरुङ काउन्सिलको चेयरम्यान हो, काम बाँड्दैछ, फाउन्डेसन स्टोन लाउँदैछ। कुन चाहिँ आन्दोलन चाहिँ सिरियसली भयो मलाई बताउनु? कुन आन्दोलन सिरियस? छैटौँ अनुसूची अझै जिउँदैछ। हिजो अस्ति विमल गुरुङले भन्दै थियो त, दुईपल्ट पिकनिक खायो हामीले, मैला ढङ्गमा हाल्यो, जनतालाई पनि मैला ढङ्गमा हाल्यो, छैटौँ अनुसूची मैला ढङ्गमा हालेन त। हिजो अस्ति विमल गुरुङले भने छैटौँ अनुसूची जिउँदैछ, उसले भन्दैछ त, ढाँट्दैछ नि
तपाईँको कुराबाट यो इन्टरिम काउन्सिल हुनु हुँदैन भनेर प्रश्न भयो है। र उनीहरूको भनाइ छ नि सिक्स सेड्युल र जिजेएससी चाहिँ खारिज गर्छौँ योपालि भनेर, यो जरुरी छ गोर्खाको लागि?
भाइ। सिक्स सेड्युल पार्लियामेन्टमा जिउँदैछ।
हजुर, त्यही त।
गोर्खा मैले बारम्बार भन्दैछु, जबसम्म सिक्स सेड्युलको बिल खारिज हुँदैन तबसम्म गोर्खाल्यान्डको कुरा अघि बढ्दैन। अन्त सबजना मिलेर सिक्स सेड्युलको बिल खारिज गर्नुमा लाग न। यहाँ त सिक्स सेड्युलको बिल खारिज नभए पटेका पड्काए त। हामीले सिक्स सेड्युल मैला ढङ्गमा हाल्यो, झुटा किन बोल्दैछौ? अनि फेरि उनीहरू भन्छ सिक्स सेड्युलको बिल वापस हुनुपर्छ। जबसम्म सिक्स सेड्युलको बिल वापस हुँदैन तबसम्म गोर्खाल्यान्डको मागको मार्ग प्रशस्त हुँदैन। यो त मैले बारम्बार भन्दैछु। आज पनि हर्कबहादुर र रोशन गिरी, त्यो के अरे अर्को त्यो रोहित शर्मा तीनजना दिल्लीमा छ, किन ढाँट्यो यहाँ? हिजो एकजनाले बिहान फोन गर्दा म कालिम्पोङमै छ भने हर्कबहादुर छेत्रीले उत्तर बङ्ग संवादमा दिल्ली पुगेको खबर छ। ढाँट्नु किन? यहाँ ढाँट्दा पो कुरा मिल्दैन। अझै भन्छ Madan Tamang part time politician. मेरो कुराको जवाब दिनु पर्यो नि, मेरो कुराको जवाब दियो, यो कुराहरू सत्य हो कि होइन?
तपाईँमाथि हर्कबहादुर पार्टी प्रवक्ता हर्कबहादुर छेत्रीको केही पनि आक्षेप छ भने मदन तामाङ अरू बेला चकमन्द बस्छ, तर जब जब यस्तो वार्ताहरू
होइन, मदन तामाङ कहिले चकमन्न बस्यो? मदन तामाङ चाहिँ नि होइन भाइ, यो चाहिँ हर्कबहादुर हेर, हर्कबहादुर जन्मेको पनि थिएन। मदन तामाङले यो सेपरेट स्टेटको कुरा गर्यो 30 वर्षदेखि नि, एक दिन यस्तो छैन यो विषयमा नसोचेको, नबोलेको। यहाँ त सबैजना मिलेर मदन तामाङलाई पो कुनामा हाल्ने चेष्टा गर्दैछ किन? आज म यहाँ सुन्दैछु सीआरपी आउँछ अरे। अब यिनीहरूले डिसेम्बर 21 तारिक वार्ता राखेको त नि, स्कुल सबै छुट्टी भएपछि स्कुलतिर सीआरपी ल्याएर यिनीहरूलाई काउन्सिलको चौकीमा राखेर मदन तामाङ जस्तो काउन्सिलको विरोध गर्नेहरूलाई सीआरपी ल्याएर ठटाउने योजना चल्दैछ। लेखेर राख, यो चाहिँ तिमीहरूले लेखेर राख न।
यो टेक्निकल कुरा गर्दा सिक्स सेड्युल गोजमुले बारम्बार भन्छ कि यो त मैले ढङ्गमा गइसकेको छ, यो त जनताले स्वीकारेको छैन, यसलाई खारिज पार्लियामेन्टमा खारिज भएन भने यो त जनताले स्वीकारेको छैन, उनीहरूले सिरियसै लिएको छैन है।
अन्त हिजो अस्ति विमल गुरुङले भन्यो त अन्त फेरि होइन,
तर टेक्निकल्ली किन यो यसलाई यति यो सबभन्दा पहिला खारिज हुनुपर्ने चाहिँ टेक्निकल्ली किन तपाईँले अलिक
सुन सुन, किन भएन भने नि यहाँ सुन, हेर अब यो राम्रोसँगले बुझाए।
यो स्ट्यान्डिङ कमिटीको रिपोर्ट हो। स्ट्यान्डिङ कमिटीको रिपोर्टमा Sushma Swaraj chairperson, LK Advani member, SS Ahluwalia member, Tapir Gao member, यहाँनिर दार्जिलिङमा सिक्स सेड्युल पास गरिदिनु भनेर स्ट्यान्डिङ कमिटीको रिपोर्ट छ नि त। भनेपछि बीजेपी सिक्स सेड्युलको पक्षमा आयो कि आएन? आयो कि आएन त? अनि त्यो सिक्स सेड्युलको पक्ष बीजेपीलाई अस्ति एमपी इलेक्सनमा भोट जिताए, जिताए कि जिताएन? राज्य सरकार सिक्स सेड्युलको पक्षमा, केन्द्र सरकार सिक्स सेड्युलको बिल इन्ट्रोड्युस गर्ने, principal opposition party BJP six सेड्युललाई support गरिदिनु, पास गरिदिनु भन्ने, यहाँको एमएलए सिक्स सेड्युलको पक्षमा, यहाँको एमपी सबै सिक्स सेड्युलको पक्षमा। त्यसले गर्दाखेरि सिक्स सेड्युलको बिल अझै त्यहाँ पेन्डिङ छ। मैले यो पनि भने, सुझाव दिएँ कि यहाँको दार्जिलिङको एमपी एमएलए जसवन्त सिंहहरू, अहिलेको यहाँको एमपी एमएलए सबलाई लिएर गएर होम मिनिस्टर गएर यो सिक्स सेड्युलको बिल चाहिँ वापस लिइदेऊ भन्यो भने सिक्स सेड्युलको बिल वापस हुन सक्छ। जबसम्म सिक्स सेड्युलको बिल वापस हुँदैन तबसम्म गोर्खाल्यान्डको कुरा अघि बढ्दैन। तर मैले भनेको कुरा त गर्दैन त।